धन्यवाद राम्रो प्रश्नको लागि। वास्तवमा धान नेपालको प्रमुख खाद्यान्न बाली हो र हामी नेपालीहरूले खाने मुख्य स्टेपल फुड राइस भन्छौँ हामी। हाम्रो खाने अनाज मध्येमा धेरै खाने चाहिँ धान नै पर्छ र हामी सबैको अहिले फुडिङ हेबिट पनि चेन्ज भएको छ। हामी मकै, गहुँ अथवा कोदो, फापर अरू चिज पनि हाम्रो पहिला खाने चलन थियो, त बिस्तारै बिस्तारै हट्दै गएर अहिले चाहिँ धानमा बढी डिपेन्डेन्ट हुने भयो। त्यसले गर्दा धान खेती चाहिँ हामीले बिस्तारै घटाउँदै गइरहेछौँ, एरिया घट्दै गइरहेछ। जस्तो हामीले पहिला चाहिँ 15 लाख हेक्टर क्षेत्रफलमा हामीले धान खेती गर्थ्यौँ भने अहिले 14,20,000 क्षेत्रमा मात्रै हामीले धान खेती गर्छौँ। त्यो के भयो त भन्दा अहिले घडेरी छडेरी बाटो घाटो गर्दै जाँदाखेरि घट्दै घट्दै गयो र कति जमिन त बाँझा पनि छन्, त्यो हुनाले पनि धानको चाहिँ क्षेत्रफल घटेको छ। र उत्पादनको हिसाबमा विकसित देशहरूमा कति उत्पादन हुन्छ भन्ने हिसाबमा चाहिँ नेपालको उत्पादन कम छ उहाँहरूको भन्दा। तर अब धानको तपाईँले होल संसारभरि धानको खेती कहाँ हुन्छ त भन्नुभयो भने 90% धानको खेती एसिया महाद्वीपमा नै हुन्छ। हामी एसियन महाद्वीपमै छौँ र 10% मात्रै अरू अस्ट्रेलिया अथवा अमेरिका अरू क्षेत्रमा चाहिँ अरू प्रदेशहरू के अरे कन्टिनेन्टहरूमा अरूमा चाहिँ हुन्छ। र अब यसरी यो उत्पादन चाहिँ तपाईँको अहिलेको गएको आर्थिक वर्षको हामीले हेर्ने हो भने 59,60,000 टन चाहिँ उत्पादन भएको रहेछ हैन। जसले गर्दा उत्पादकत्व भनेको चाहिँ तपाईँको 4.19 टन प्रति हेक्टर, एक हेक्टरमा चाहिँ तपाईँको 4.19 टन फलेको रहेछ हैन, त्यसरी फलेको छ। र यो चाहिँ तपाईँको गएको आर्थिक वर्षभन्दा अहिले अलिकति बढेको हो। किन बढ्यो भन्दा एक त हामीले उन्नत प्रविधिहरू पनि अपनायौँ होला र मुख्य के छ भन्दा हाम्रो सिँचाइ कम छ। जुन बेला राम्रो बर्सात भयो त्यो बेला चाहिँ हाम्रो धानको उत्पादन बढ्छ। गएको वर्षमा त्यस्तै देखियो र उत्पादन र उत्पादकत्व पनि बढेको पाइयो गएको वर्षमा भन्दा, अघिल्लो वर्षभन्दा गएको वर्ष। मतलब उत्पादन हो तुलनात्मक हिसाबमा हामीले पोहोरको परारको भन्दा पोहोर साल भनौँ न अहिले गएको वर्ष उत्पादन र उत्पादकत्व नै बढेको पाइयो। यो किन बढ्यो त भन्दा राम्रो पानी पर्यो, सिँचाइको राम्रो व्यवस्था भयो र हामीले अरू प्रविधिहरू पनि गऱ्यौँ। तर मुख्य एक नम्बर भनेको चाहिँ पानी हुन्छ। सिँचाइको राम्रो व्यवस्था भयो, प्रशस्त पानी परिदियो, त्यस्तोमा चाहिँ उत्पादन बढ्छ, परेन भनेदेखि उत्पादन घट्छ। मतलब हाम्रो उत्पादन त्यस्तो नराम्रो छैन। एसियन महाद्वीपमा हाम्रो जो उत्पादन छ उत्पादन नराम्रो चाहिँ होइन हैन, तर उत्पादकत्व अलिकति कम छ हाम्रो। र खास गरेर अब हाम्रा यो एसियन महाद्वीपमा धेरै धान खेती हुने कहाँ त भन्दा भारत एउटा एक नम्बरमा होइन, अब चाइना आफ्नो ठाउँमा छ, त्यस्तै गरेर चाहिँ तपाईँको पाकिस्तान छ, त्यस्तै थाइल्यान्ड भयो, त्यस्तै भियतनाम भयो, फिलिपिन्स भयो, इन्डोनेसिया भयो, यो क्षेत्रमा चाहिँ धानको खेती धेरै हुन्छ। यस्तो छ धानमा अब सबै अन्नबालीमा त प्रभाव यसै पारेको छ। अहिले जुन हामी मौसममा आएको परिवर्तन भन्छौँ, क्लाइमेट चेन्ज भन्छौँ, त्यसले प्रभाव पारेको छ। त्यसमा पनि समयमा पानी नपर्नु अथवा पानी पर्यो भने पनि फेरि ढिलो पर्नु, धान रोप्ने बेलामा पानी नै नपर्ने, धान काट्ने बेलामा पानी परेर अनि बगाएर लगिदिने, यस्ता समस्याहरू र पानी नपरेर पुरै धाँजा फाटेको अवस्था, चिरिएको अवस्था, अनि जहाँ चाहिँ उत्पादन चाहिँ मतलब रोप्दाखेरिमा चाहिँ उठेर रोप्ने, बसेर काट्न पर्ने चाहिँ अवस्था होइन, त्यस्तो हुँदाखेरिमा चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ घटेको छ, घट्छ। र मैले अघि नै भनिहालेँ, जुन वर्ष क्लाइमेटले मतलब मनसुनले चाहिँ राम्रो सपोर्ट गर्यो त्यो वर्ष हाम्रो उत्पादन बढ्छ। किन भन्दा हामीसित एस्योर इरिगेसन फेसिलिटी छैन भनेको हामीसँग तपाईँको चाहिँ 30-35% मात्र हामीसँग इरिगेसन फेसिलिटी सिँचाइको सुविधा छ। अरू सबै चाहिँ 65-70% क्षेत्रफल के हुने भयो, पुरै चाहिँ मनसुनको भरमा चाहिँ खेती गर्ने भयो। त्यसले गर्दाखेरिमा चाहिँ अब विकसित देशहरूमा के हुन्छ, 100मा 100 नै सिँचाइको व्यवस्था हुन्छ। त्यस्तो हुन्थ्यो भनेदेखि हामीले टाइममा रोप्न सक्थ्यौँ, टाइममा हामीले अरू सबै गर्नुपर्ने काम गरेर टाइममा हामीले उत्पादन लिन सक्थ्यौँ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ त्यो छैन। त्यो हुँदाखेरिमा चाहिँ कुनै वर्ष राम्रो उत्पादन हुन्छ, कुनै वर्ष चाहिँ कम हुन्छ। मतलब कमजोरी त भयो नि। अब हामीसित हामी भनौँ न अब विश्वमा धेरै पानी हुने राष्ट्रमा हामी पर्छौँ र जहाँ यत्र यत्र चाहिँ हिमनदीहरू छन्, सबै उत्तरबाट दक्षिणतिर चाहिँ बगेर गएका छन् तर ती हिम नदीका ठुल्ठुला नदीहरूको चाहिँ साइडमा भएका जुन जमिनहरू छन् सबै सिँचाइ नहुने छन्। अनि अब त्यहाँ हामीले ठुल्ठुला नहरहरू खनेर हामीले सिँचाइ गर्न सकेको अवस्था छैन। कम छ, मतलब गर्दैछ सरकारले, नगरेको त छैन, तर जति हुनुपर्ने थियो त्यसरी चाहिँ बढेर गएको अवस्था छैन। र सँगसँगै अब अहिले चाहिँ भनौँ न उसबाट चाहिँ सोलार सोर्सबाट हुनसक्छ अथवा अरू पावर पम्प सेटहरूबाट अथवा इलेक्ट्रिक सेटहरू चलाएर त्यसबाट चाहिँ पानी तानेर, लिफ्टबाट चाहिँ पानी तानेर पनि कहीँ मतलब सिँचाइ गर्ने चाहिँ प्र्याक्टिस अहिले बढेको छ होइन। तर तुलनात्मक हिसाबमा ठुल्ठुला नहरहरू खनेर सर्लक्कै चाहिँ सिँचाइ हुन सक्ने हो भने धान मात्रै होइन, गहुँ, मकै, अरू खाद्यान्न पनि हुन सक्थ्यो, त्यो चाहिँ कम भएको छ। अथवा यस्तो छ, मल खास गरेर हामीले पहिला पहिला हो भने हामीले गोठे मलहरू धेरै प्रयोग गर्थ्यौँ, पिनाहरू प्रयोग गरिन्थ्यो, त्यस्तै उसको बाख्राको बड्कमला भन्छ, बाख्राको जुत्तो प्रयोग गर्ने चलन थियो। त्यस्तै पात पतिङ्गरहरू कुहाएर कम्पोस्ट बनाएर पनि प्रयोग गर्ने चलन हामीसँग भएको हो। तर अहिले पछि आएर के भन्दा यो रासायनिक मल आयो, जुन रासायनिक मल हामीले बनाएको होइन, हामीसित त्यो खालको इन्डस्ट्री उद्योग छैन, बाहिरबाट किनेर ल्याउनु पर्ने हुन्छ। अनि यो किनेर ल्याउने कुरो विदेशबाट हामीले उचित मूल्यमा ल्याउन सक्ने र ल्याउन नसक्ने अवस्था बनिदिन्छ। कहिलेकाहीँ चाहेअनुसार त्यहीँ प्रडक्सन हुँदैन, बाहिर हामीले बङ्गलादेशबाट ल्याउँछौँ अथवा इन्डियाबाट ल्याउँछौँ अथवा हामीले जापानबाट ल्यायौँ कुनै चिज भने ती चिजहरू चाहिँ त्यहाँ उपलब्ध हुन सक्दैन। कहिले धेरै महँगो परिदिन्छ र कहिले यसैमा राजनीति हुन्छ। फेरि मन्त्री रहने कि जाने भन्ने कुरो चाहिँ यो फर्टिलाइजर चाहिँ ल्याउन सक्यो, टाइममा ल्याउन सक्यो कि सकेन भन्ने कुराले पनि डिटर्माइन गर्छ, त्यस्तो हुन्छ। त्यसो हुनाले यसमा पहिलो कुरो त हामीले यो रासायनिक मलमै हामी डिपेन्डेन्ट भयौँ। हाम्रो अहिले हामी गोठे मलहरू धेरै प्रयोग गर्दैनौँ, किसानहरूलाई हामीले त्यो चाहिँ बानी लगायौँ। र तपाईँको मल खाद प्रयोग गर्दा पनि नाइट्रोजन, फोस्फरस, पोटास तिनटैलाई हामीले चाहिँ ब्यालेन्स गरेर दिनुपर्ने थियो। तर हामीले किसानहरूलाई अझ सिकाउनु भ्याएका छैनौँ। किसानहरूले चाहिँ युरिया मल मात्रै, नाइट्रोजन मात्रै दिन्छ, त्यसले युरिया मल मात्रै धेरै हालिदिने र ह्वात्तै बढाइदिने, हस्किने अनि पछि ढल्ने यस्ता समस्याहरू चाहिँ देखिएका छन्। त्यसो हुनाले माटोको भौतिक संरचना र रासायनिक संरचना पनि बिग्रिएर गएको छ। त्यसलाई हामीले सुधार गर्नको लागि बिस्तारै हामीले चाहिँ ब्यालेन्स डोजमा यो रासायनिक मलहरू चाहिँ सन्तुलित दरमा चाहिँ हामीले दिने र सँगै जिताउने, केले जिताउने भन्दा गोठे मलहरूले जिताउने गऱ्यो भनेदेखि खास गरी चाहिँ यो हामी माटोमा अर्ग्यानिक कार्बन भन्छौँ, प्राङ्गारिक पदार्थहरूको चाहिँ कमी भएको छ। प्राङ्गारिक पदार्थ कमी हुनुहुन्न, 2-3% भन्दा बढी हुनुपर्नेमा अहिले हाम्रो चाहिँ 1%, बिलो 1% पनि छन् कैयौँ जग्गाहरूमा। त्यो हुँदाखेरिमा चाहिँ समस्या छ। मतलब उत्पादन यो गएको वर्ष अलिकति बढ्यो भन्दैमा हामी सेल्फ सफिसियन्ट बनेका छैनौँ, हामी आत्मनिर्भर बनेका छैनौँ। किन भन्दा हाम्रो उत्पादनले हामीले यदि व्यवस्थित किसिमले उत्पादन गर्ने हो भने, मैले एउटा म्यागाजिनमा पढेको थिएँ, हामीले हाम्रो जुन जमिन छ जमिनलाई इफिसियन्टली हामीले युज गरेर गर्ने हो भने हाम्रो जुन अहिले चाहिँ करिब 2 करोड 96 लाख पपुलेसन छ अहिले, त्यसलाई खुवाउनलाई 6 वर्षलाई उत्पादन पुग्छ भनिन्छ। हामीले उत्पादन गर्ने हो भने 6 वर्षलाई पुग्छ, तर हामीले उत्पादन गरेनौँ, जमिनहरू बाँझा छन्। अनि हामी के भएका छौँ भन्दा आत्मनिर्भर छैनौँ र हामीले विदेशबाट चाहिँ हरेक वर्ष हामीले 45-50 अरबको धान चाहिँ हामीले इम्पोर्ट गरिरहेका छौँ। एक दोस्रो, इम्पोर्ट गर्न पनि अब नपाउने अवस्थामा छौँ हामी। हाम्रा दाजुभाइहरू विदेशमा छन्, विदेश गएर चाहिँ उनीहरूले पैसा कमाएर घरमा पठाएका छन्, तर हामीले किनेर खान पाउने अवस्था अब छैन। किन भन्दा भारतको संसदले नै निर्णय गरिसकेको छ कि यो सेन्टेटाइज भन्छ, बास्ना आउने खालको धान हो भने हामीले निर्यात गर्ने, अरू बास्ना नआउने खालको धान चाहिँ हामीले निर्यात नगर्ने, बास्ना आउने महँगोमा बेच्ने, डलर कमाउने, तर अरू चाहिँ हामी आफैलाई खाद्यान्न पुग्दैन, त्यो हुनाले बास्ना नआउने खालको धानहरू चाहिँ नदिने भनेर चाहिँ त्यहाँ निर्णय गरिसकेको अवस्था छ। 2-3 वर्ष भइसक्यो निर्णय गरेको। त्यो हुँदा भोलि के हुनसक्छ भन्दा हामीले आफू आत्मनिर्भर हुन सकेनौँ, हामीले हाम्रो उत्पादन बढाउन सकेनौँ भने पैसा भएर पनि हामीले किन्न पाउने ठाउँ छैन। त्यसो हुनाले यसमा चाहिँ हामीले विचार पुर्याउनु पर्ने जरुरी छ। होइन, हामीलाई आत्मनिर्भर बनाउनलाई मैले अघि भने पहिलो कुरो हामीले रासायनिक मलहरूको फ्याक्ट्री हामीले खोल्न सकेनौँ, होइन।
अब यहाँ कुरो के पनि आएको छ भन्दा हामीले त्यस्तो खालको चाहिँ इन्डस्ट्रीहरू खोल्यौँ भनेदेखि त हाम्रो यति क्षेत्रफललाई हामीले 1.5-2 महिना मात्रै इन्डस्ट्री चलाइदिने भने हामीलाई पुग्ने चाहिँ मलखाद यहीँ बनिहाल्छ। अनि अरू चाहिँ के अरे 9-10 महिना 11 महिना चाहिँ के काम गर्ने भन्ने पनि एउटा समस्या त्यो छ भन्ने कुरो पनि सुनिन्छ होइन एउटा। दोस्रो, यहाँभन्दा पहिला चाहिँ बिजुलीको त्यति राम्रो व्यवस्था थिएन। अब बिजुली भयो, अब अलग समस्या छैन, हामीसँग सफिसियन्ट बिजुली छ, हामी निर्यात पनि गर्छौँ। त्यो हुनाले अब हामीले इन्डस्ट्री खोल्न सकिन्छ एउटा। त्यो भयो भने हामीले आफैले बनायौँ भने हामीलाई जति चाहिन्छ त्यति हामीले म्यानेज गर्न सक्छौँ र बढी भएको हामीले बेच्न पनि सकिन्छ होइन एउटा। दोस्रो, हामीले यो गोठे मलहरू हामी प्रयोग गर्न छोड्यौँ, हामीले पशुपालन गरेनौँ। यसलाई कमर्सियलाइज गर्नुपर्छ। अब सबैजनाले पशुपालन सुरु गरौँ भनेर त हुन्न। अब के भने व्यवस्थित किसिमले हामीले कमर्सियलाइज गर्नु पऱ्यो। पहिला हामीले चाहिँ हरेक घर घरमा 2-4वटा, 10-8वटा, 5-7वटा हामीले चाहिँ पशुवस्तु पाल्थ्यौँ भने अब एउटै एउटै फार्ममा तपाईँको चाहिँ 500, 600, 400 पशुवस्तु पाल्नु पऱ्यो। त्यहाँबाट चाहिँ हामीले गोबर मलहरू चाहिँ निकाल्नु पऱ्यो अथवा बाख्रा अथवा कुखुरा त्यहाँबाट चाहिँ मलहरू निकाल्नु पऱ्यो। त्यस्तै अरू विकल्प हुनसक्छ, जस्तो तपाईँको ढैँचा भन्छौँ हामी, ढैँचा प्रयोग गर्न सकिन्छ हरियो मलको रूपमा, अथवा असुरो, तितेपाती, खिर्रो, बगाइनो यस्ता चिजहरू पनि हामीले प्रयोग गर्न सकिन्छ। कि त्यस्तै अब अहिले जीवाणु मल भनेर चाहिँ यहाँ ल्याबमा बन्छ, अहिले जीवाणु मलहरू प्रयोग गर्न सकिन्छ। जीवाणु मल प्रयोग गर्यो भनेदेखि तपाईँ थोरै जीवाणु मल प्रयोग गर्दा पनि अहिले उत्पादन चाहिँ धेरै बढाउन सक्ने अवस्था छ। यी सबै कुराहरू हामीले किसानलाई जानकारी दिन गराउन सकेका छैनौँ। हाम्रो एक्सटेन्सन पोलिसी जुन हो, प्रचार प्रसार गर्ने जुन पोलिसी हो, त्यो अझ हामीले चाहिँ किसानले चाहे जस्तो चाहिँ हुन सकेको अवस्था छैन। र अहिले सरकारले यी कुराहरू जुन कुराहरू मैले अहिले गरेँ ती कुराहरूलाई अलिकति चाहिँ प्रायोरिटी बेसिसमा राखेर, जस्तो सिँचाइको व्यवस्था गर्ने, सकेसम्म सिँचाइ बढाउने, रासायनिक मलखादको व्यवस्था समयमा र किसानले एफोर्ड गर्न सक्ने मूल्यमा, किनभने धेरै महँगो पनि त फेरि किसानले किन्न सक्दैनन् होइन, त्यसरी गर्ने र त्यस्तै गरेर तपाईँको चाहिँ गोठे मलहरू अथवा अरू प्राङ्गारिक मलहरूको चाहिँ व्यवस्थापनमा बढी जोड दिने, त्यसलाई उत्पादन गर्ने, त्यसलाई बरु अनुदान दिने होइन, त्यस्तो व्यवस्था गर्ने, किसानहरूलाई ट्रेनिङको व्यवस्था गर्ने, एक्सपोजर भिजिटका व्यवस्थाहरू गर्ने, यसरी उनीहरूमा अलिकति चाहिँ जनचेतना जगाउने खालका चाहिँ कार्यक्रमहरू गऱ्यो भनेदेखि बिस्तारै परिवर्तन आउँछ। त्यसमा खास गरेर गुणस्तरको चाहिँ बिउहरू प्रयोग गर्नु पऱ्यो। तपाईँ अरू केही नै गरेन, सबै उयो पुरानै तरिका गर्यो मात्र, तपाईँले चाहिँ उन्नत बिउ प्रयोग गर्नुभयो भने अनुसन्धानले के भन्छ भन्दा 15 देखि 25% उत्पादन बढ्छ भनेको छ। भनेपछि हामीले हरेक घर घरमा उन्नत बिउ पुर्याउन सक्यौँ भनेदेखि त 15 देखि 25% त यसै नै उत्पादन बढ्ने भयो नि त। हो, यस्ता कुराहरूमा हामीले जोड दिनु पऱ्यो। मतलब त्यो समन्वय नभएको हो, त्यो तिन तहको सरकारको मात्रै होइन। खास गरेर हाम्रो के छ भन्नुलाई भने हरेक बालीको कृषिसँग सम्बन्धित कुरा अनुसन्धान गर्ने भनेको कृषि अनुसन्धान परिषद, हामी नार्क भन्छौँ, खुमलटारले गर्छ, उसको आफ्नो इन्फ्रास्ट्रक्चर त्यही खालको चाहिँ नेटवर्क छ। त्यस्तै तपाईँको चाहिँ नयाँ प्रविधिहरू निस्कियो, निस्किसकेपछि कृषि विभाग अन्तर्गत एक्सटेन्सन भन्छौँ हामी, प्रचार प्रसार, उसले आफ्नो नेटवर्क प्रयोग गरेर चाहिँ उसले गर्छ। सँगसँगै विद्यार्थीहरू पढाउने काम चाहिँ युनिभर्सिटीले गर्छ, नयाँ नयाँ ज्ञानहरू दिने काम र म्यान पावर डेभलपमेन्ट गर्ने काम त्यसले गर्छ। सबैले आफ्नो आफ्नो किसिमले चलिरहेका छन्, सबैको एकै ठाउँमा ल सबैको लक्ष्य र उद्देश्य भनेको प्रडक्सन बढाउने, ल हामी बढाउँ भनेर चाहिँ भन्ने र त्यसमा सरकारले पनि सपोर्ट गरिदिने हो भने त बढ्थ्यो नि त। अहिले सबै आफ्नो आफ्नो किसिमले चलेको हुनाले पनि किसान चाहिँ रनबुल्लोमा परिरहेका छन् क्या। उसले कहाँ जाने, कृषि अनुसन्धान परिषदमा जाने हो कि कृषि विभागमा जाने हो कि अथवा युनिभर्सिटीमा जाने हो कि सरकारको ढोका ढकढक्याउने कहाँ जाने भन्ने कुरामा अलिकति कन्फ्युजन छ। यी कुराहरूमा चाहिँ हामी सबै संस्थाले समन्वय गरेर किसानलाई अगाडि राखेर टार्गेट गरेर चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि किसानलाई प्रत्यक्ष रूपमा लाभ हुनसक्छ। यस्तो छ, धेरै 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 समय लाग्दैन। यसलाई सरकारले त्यो खालको पोलिसी ल्याउनुपर्छ। जस्तो अहिले भनौँ न, अहिलेको सरकारले तरकारीहरू बाहिरबाट पेस्टिसाइडहरू युज गरेको तरकारीहरू हामीले युज नगर्ने अथवा फलफुलहरू युज नगर्ने टक्कै ब्यान्ड गरिदियो। ब्यान्ड गरिदिएपछि के भयो, नेपाली किसानहरूले एउटा अपर्च्युनिटीको रूपमा लिए। अब विदेशबाट आइराख्ने चिज नआएपछि के भयो, माग त बढ्यो बजारमा, बजारमा माग बढेपछि के गर्न थाले, किसानहरूले आफैले उत्पादन सुरु गरे। अब हामीले जति उत्पादन गऱ्यौँ त्यति बिक्री हुन्छ, अझ महँगोमा बिक्री हुन्छ भनेपछि मान्छेले कमर्सियल स्केलमा चाहिँ अहिले युवा युवतीहरू पनि लागेर कमर्सियल फार्मिङ सुरु गरे। हो, यसरी नै अब यसलाई एउटा मेकानाइजेसन गर्ने, मेसिनहरू प्रयोग गर्ने, त्यस्तै अब उन्नत खेती प्रविधिहरू ल्याउने र खास गरेर तपाईँको विकास गर्ने भनेको बुढाबुढीले होइन, केटाकेटीले होइन, यङ युवा युवतीहरूले नै हो। हाम्रा धेरैजसो युवा युवतीहरू विदेश छन्, उनीहरूलाई हामीले फर्काउने किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्छ। उनीहरूलाई नै लगाएर हामीले चाहिँ प्रडक्सन बढाउनुपर्छ। यसमा यो धान बाली मात्रै होइन, हामीले सँगै के गर्नुपर्छ भन्दा धानको विकल्पमा अरू चिजहरूलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ। हामीले हाम्रो खाने जुन चाहिँ हाम्रो के अरे प्रक्रिया छ नि, हामीले अहिले चाहिँ धानमा बढी डिपेन्डेन्ट भयौँ। धान मात्रै होइन, हामीले त्यसको विकल्पमा हामीले अरू मकै पनि खाने, गहुँ खाने, कोदो खाने, फापर खाने, चिनो खाने, होइन, यस्ता चिजहरू पनि हामीले खायौँ भने स्वास्थ्यको लागि पनि राम्रो। र धानको चाहिँ विकल्पमा अरू बालीहरू खाइदिएपछि धानको डिमान्ड चाहिँ कम हुने भयो एउटा। दोस्रो के पनि छ भन्दा हामीले धान ल्याएर खाने मात्रै काम गरेका छैनौँ क्या। धान ल्याएर फेरि त्यसबाट चाहिँ हामीले रक्सीहरू, जाँडहरू बनाइदिने अनि कुहाउने, फालिदिने, त्यसबाट अरू चिजहरू चाहिँ निकाल्ने त्यस्तो काम पनि भइरहेछ। त्यो चाहिँ वास्तवमा युज भन्दा नि मिसयुज भयो भन्ने हिसाबले हामीले सोच्नुपर्ने हुन्छ होइन। धानलाई हामीले त्यस्तोमा युज गर्न हुँदैन। हामीले महँगोमा किनेर ल्याइरहेछौँ र त्यस्तोमा चाहिँ मिसयुज भएको छ, जसले गर्दा सोसाइटीमा पनि असर भइरहेछ होइन। यस्ता समस्याहरू पनि छन्। मतलब हामीसित जस्तो खालको पनि छ। हामीसित गुणस्तरको हिसाबले भन्नुहुन्छ भने हामीसित इन्डिजिनस भेराइटीहरू भन्छ, हाम्रा चाहिँ लोकल स्थानीय जातहरू छन् जुन चाहिँ बासना आउने खालका पनि छन्, एकदम सुक्खा सहने खालका जातहरू पनि छन्। त्यस्तै गरेर तपाईँको चाहिँ नढल्ने पनि छन्। भने जस्तो तपाईँ भनौँ न अब जुम्ली मार्सी भन्नुहुन्छ, जुम्ली मार्सी कति कति राम्रो छ। जुम्लामा हुने त्यति तपाईँको चाहिँ संसारको सबैभन्दा अग्लो ठाउँमा धान खेती हुन्छ भने जुम्लामा हुन्छ, त्यहाँ हुने चाहिँ जुम्ली मार्सी धान छ, जसलाई हामी चिसो सहने के अरे जात भनेर भन्छौँ। छोमरोङ धान भन्ने छ, पोखरामा घान्द्रुकमा डेभलप भएको छोमरोङ भन्ने गाउँमा होइन। यस्ता जातहरू पनि हामीसित छन्, तिनलाई संरक्षण र प्रवर्धन गर्नुपर्छ। सँगै अहिले उन्नत जातहरू पनि धेरै जातहरू भनौँ न करिब 100 जात छन् हामीसित धानका। ती विभिन्न विभिन्न किसिमको उचाइमा, विभिन्न किसिमको चाहिँ ल्यान्ड टाइप जमिनमा चाहिँ हुने खालका छन्। र अहिले किसानहरूको धेरै चाहना, इन्ट्रेस्ट चाहिँ के बढिरहेछ भन्दा वर्णशङ्कर जातमा चाहिँ बढेको छ। वर्णशङ्कर जात भनेको हाइब्रिड, अहिले हाइब्रिड जातहरूमा चाहिँ बढेको छ र नेपालमा हाइब्रिडमा धेरै कम काम भएको छ। र अहिले हाइब्रिड जातमा खास गरेर चाहिँ 2-3 वटा जात मात्रै नेपालबाट निस्केका छन् र अधिकांश जातहरू इन्डियाबाट अथवा चाहिँ चाइनाबाट आएका जातहरू जुन तपाईँको किलोको 450-500 रुपियाँ तिरेर किसानहरूले चाहिँ लगाइरहेका छन्। त्यो किन लगाएका छन् त भन्दा हाम्रा उन्नत जातहरूमा भन्दा धेरै प्रडक्सन गर्न सक्ने, धेरै उत्पादन दिन सक्ने क्षमता तिनीहरूमा छ। त्यो हिसाब किताबले चाहिँ किसानहरूले त्यसमा आकर्षण बढेको छ र त्यो लगाउँछन्। तर किसानहरूले लगाउनु त उहाँहरूले लगाउनु भएको छ, तर त्यो जुन उत्पादन हो, उत्पादन त्यसले धेरै त दिन्छ, तर उत्पादन धेरै दिनलाई त फेरि जमिनमा भएको चाहिँ मोल पनि त धेरै सोसेर लिन्छ नि। अनि त्यसको लागि त फेरि वैकल्पिक हिसाबले त धेरै दिनु पऱ्यो नि त खानेकुरो त। तर त्यो काम भएको छैन। त्यसले गर्दा हाम्रो माटो के भएछ, हरेक वर्ष चाहिँ सोइल फर्टिलिटी भन्छौँ हामीले, यो चाहिँ बिस्तारै बिस्तारै घट्दै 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 गइरहेछ। त्यसले गर्दाखेरि भोलि गएर के हुनसक्छ भन्दा यसरी हामीले चाहिँ मकैमा पनि त्यस्तै वर्णशङ्कर जातहरू लगाउने, त्यस्तै धानमा पनि लगाउने, तरकारीहरू पनि वर्णशङ्कर जात सबैमा हामीले जोड दियौँ भनेदेखि र हामीले दिने कुरा चाहिँ माटोमा दिने कुरा चाहिँ हामीले उही पुरानै पाराले दियौँ र रासायनिक मल मात्रैमा डिपेन्डेन्ट भयौँ भनेदेखि भोलिको दिनमा हाम्रो भविष्य चाहिँ अन्धकार हुनसक्छ। त्यो फरक छ। जस्तो हाम्रो चाहिँ भनौँ न हामी यो अहिलेको चाहिँ यो रेनी सिजनमा लगाउने धानलाई हामी मुख्य धान भन्छौँ, मेन सिजन राइस भनेर भन्छौँ यो होइन, अथवा यसलाई साली धान भनेर पनि भन्छौँ हामी। भने अर्को चाहिँ चैते धान भन्छौँ हामी, चैतमा लगाउनलाई हामी चैते धान भन्छौँ। चैते धान जति हुन्छ ती सबै जातहरू चाहिँ यो मनसुन राइसमा, यो रेनी सिजनमा हुन्छन्। तर रेनी सिजनमा हुने यो धानहरू सबै चैतमा हुँदैनन्। र चैते धानमा धानका जातहरू धेरै चाहिँ के छ भने तपाईँको जान पाल्ने खालका छन् क्या, ती चाहिँ अलिकति खस्रो खालको, धेरै उत्पादन दिने र त्यसलाई चिउरा बनाउन मिल्ने अथवा तपाईँको चाहिँ त्यो के भन्छ त्यो भुजा भन्छ नि, भुजा बनाउन मिल्ने त्यस्तो खालको चाहिँ धानहरू छ। त्यो चाहिँ अडिलो हुन्छ खानालाई पनि, धेरै पनि उत्पादन दिन्छ, तर त्यति धेरै मिठो हुँदैन। त्यस्ता बासना आउने खालका धानहरू चैतमा लगाइँदैन। र अरू भनेको चाहिँ तपाईँको यो मेन सिजनको राइसमा चाहिँ यसमा सबै थरीको लाउन मिल्छ। यस्तो छ, किसानहरूको जुन लागत हो नि, खर्च धेरै लागेको छ।
जानेर अथवा नजानेर किसानले धेरै लगानी गरेका छन्, कम उत्पादन लिएका छन्। अनि त्यसलाई जुन सरकारले राम्रोसित फिल्डमै गएर राम्रोसँग नबुझिकन उसले यत्तिकै अन्धाधुन्द चाहिँ मूल्य निर्धारण गरिदिया हुन्छ सिंहदरबारमा बसेर। त्यसले गर्दाखेरिमा चाहिँ रियल फार्मर्सको फिल्डमा चाहिँ अवस्था के छ, उसको लागत खर्च कति लागेको छ, त्यसबाट आम्दानी कति भएको छ, अनि हामीले कति मूल्य कायम गरिदिँदा उसको चाहिँ धान वृद्धि हुन्छ, मतलब उसले बिक्री गर्न सक्छ र आउँदो दिनमा पनि उसको एट्र्याक्सन हुन्छ र अर्को वर्ष पनि धानको खेती गर्न ऊ तयार हुन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई सोच्नुपर्ने हुन्छ। र अहिलेको जुन यो मूल्य छ, मूल्य किसानलाई सुहाउँदो मूल्य छैन। हुन त यता क्रेताहरूले जुन किन्ने, कन्जप्सन गर्ने, ल्याउने मान्छेहरूलाई त सस्तो भइदियो भने जाति हुन्छ, तर किसान भनेको त के भने हामीले किसानलाई सधैँ झुत्रे झुम्रेर दुःख पाउने गरिब मात्रै बनायौँ र त्यही ठान्यौँ कि हामीले। त्यस्तो होइन। तपाईँ अमेरिकामा हो भने अथवा अरू डेभलप कन्ट्रीमा हेर्नुहुन्छ भने किसान भनेको 100 जनामा 3 जना हुन्छन् जम्मा किसान। अरू ती 3 जनाले आफू पनि पालिएर बाँकी 97 जनालाई पनि पालेको हुन्छ। भनेको 100 जनामा 3 जना किसानले 97लाई पालेर आफू पनि पालिन्छ, 100 जना पालिन्छ। अनि के हुन्छ त भन्दा राम्रो कार किन्ने, राम्रो ब्याङ्कमा ब्यालेन्स गर्ने, आवश्यक पऱ्यो भने सरकारलाई पनि लोन दिने र सेवा सुविधा लिएर बस्ने एकदम रेस्पेक्टेड पद भनेको चाहिँ किसानको हो डेभलप कन्ट्रीहरूमा। हामी चाहिँ हाम्रोमा हामीले कस्तो बनायौँ किसानलाई, किसानलाई हामीले त्यसरी हेरेनौँ। किसान भनेको त अन्नदाता हो नि, हामी सबैको पेट भरिदिने त किसान हो। आखिरी होला हामीले फलानुले उत्पादन गर्यो भन्ने कुरो हामीले देखाएको छैन होला, आखिर यो चिज त किसानले उत्पादन गरेको चिज नै खान्छौँ। यहाँको डक्टर भने पनि, इन्जिनियर भने पनि, पाइलट भने पनि खानालाई त आखिरी त ब्याङ्कर्स भन्नु सबैले खाने त आखिरी अनाज नै हो। अनाज उत्पादन गर्ने त किसान हो नि। हामीले किसानलाई माया गरेका छैनौँ र किसानलाई हामी होच्याउँछौँ, किसानलाई हामीले चाहिँ दबाउँछौँ, त्यस्तो होइन। किसान भनेको एउटा अन्नदाता हो, उसलाई हामीले रेस्पेक्ट दिनुपर्छ र उसको भावना हामीले बुझ्नुपर्छ, त्यो जरुरी छ।